पर्चेज अनि जर्नलमा सिम्पल। अनि सेल्सको पैसा आउँछ अनि पर्चेज भएको पैसाहरू जान्छ। ती कामहरू कि त ब्याङ्कबाट हुन्छन् कि त क्यासबाट हुन्छन्, जहाँसुकैबाट होस्, चाहे ब्याङ्कबाट होस् चाहे क्यासबाट होस्। ब्याङ्कमा पैसा आएको गएको, क्यासमा पनि पैसा आएको गएको कुराहरू कहाँ गरिन्छ? रिसिप्ट र पेमेन्ट भाउचरमा गरिन्छ। अनि कहिलेकाहीँ के हुन्छ भने ब्याङ्क टु क्यास वा क्यास टु ब्याङ्क हुन्छ। भनेपछि ब्याङ्कमा पनि छ क्यासमा पनि छ। ब्याङ्कको इन्ट्री गरिसकेपछि क्यासको गर्ने बेलामा त्यो गर्नु पर्दैन कि। भनेको हेर्नु न, ब्याङ्कलाई हेर्ने हो भने पैसा गयो जस्तो देखियो, क्यासलाई हेर्ने हो भने पैसा आयो जस्तो देखियो। एउटै जर्नल इन्ट्रीमा पैसा आएको पनि छ गएको पनि छ। भनेपछि न त रिसिप्ट न त पेमेन्ट कहाँ राख्नु पर्छ त्यसलाई?
कन्ट्रा।
कन्ट्रामा। त्यो ब्याङ्क स्टेटमेन्ट क्यास स्टेटमेन्ट फाइलमा आउँछ। यति कुरा भयो। अब भाउचरभन्दा तल जाने डेबुक। डेबुकले के गर्छ? एक दिनको जर्नल इन्ट्री देखाउँछ। तर हाम्रो यो ट्यालीमा त हामीले डेट चेन्ज गर्नै मिल्दैन, सबै इन्ट्री एकै दिनमा भइरहन्छ। भनेपछि हामीले यहाँ 100वटा इन्ट्री गऱ्यौँ भने 100वटा यहाँ एकै दिनमा हुन्छ, तर प्र्याक्टिकल लाइफमा त्यति हुँदैन। यो एकदम युजफुल चिज हो। घर जाने बेलामा तपाईँले आज दिनभर इन्ट्री गरेपछि नि घर जाने बेलामा के गर्ने हो भन्दा डेबुकमा जाने हो र यहाँ डेट चेन्ज गर्ने हो, अहिले जुन मिल्दैन। अनि आजको डेट यहाँ राख्नुभयो भने यहाँ देखाउँछ इन्ट्री। हेर्नुहोस् त, आज दिनभरमा तपाईँले यति इन्ट्री गरेँ भनेर थाहा पाउनुभयो। तर यसरी भन्दा पनि यसरी जानै पर्दैन भन्छु म। यो डेबुक युज नगरे हुन्छ भन्छु म यसलाई। खासमा यो डेबुकको काम छैन, बरु के गर्ने हो भने यहाँबाट गर्ने हो। डिस्प्ले मोर रिपोर्ट छ नि, नोटमा लेखौँला है। डिस्प्ले मोर रिपोर्टमा कहीँ कतै म गएँ, हेर्नु, अकाउन्ट बुकभित्र गएर म सेल्स रजिस्टरमा गएँ। अब सेल्स रजिस्टरमा गएर पिरियडमा गएँ। पिरियडमा फ्रम आज कति गते हो? 25 गते हो नि। फ्रममा पनि 25 गते राख्ने, कति गते? 25। टुमा पनि कति राख्ने? 25। यहाँ पनि 25, यहाँ पनि 25 गते राखेपछि एक दिनको त आयो। किन डेबुकमा जानु? त्यो गर्नुभयो भने के हुन्छ? अहिले त राख्न मिल्दैन, हेर्नुहोस् यस्तो आइदिन्छ। अब तपाईँले के देख्नुभयो? आज एक दिनमा डेट चेन्ज गर्नु पऱ्यो है त। डेट चाहिँ यहाँबाट चेन्ज गर्नु पऱ्यो क्या। घर जाने बेलामा कि ट्याक्क चेन्ज डेटबाट के गरिदिने? चेन्ज डेटबाट आजको दिन मात्र राखिदिने, 25 गते राखिदिने। 25 गते राखेपछि हेर्नुहोस् त कतिवटा सेल्स देख्नुभयो? 1 2 3 4 5 6 7वटा। ट्यालीमा 7वटा छ। अब तपाईँले सेल्सको इन्ट्री गरिसकेपछि त जर्नल इन्ट्री प्रिन्ट गर्नुभएको छ, त्यहाँबाट प्रिन्टबाट त्यो देखाउँछु म पछि प्रिन्ट गरेको ऱ्यापअपको बेलामा। यहाँबाट प्रिन्ट गरेर जर्नल इन्ट्री प्रिन्ट गर्नुहुन्छ कि लेखिराख्नु पर्दैन। यहाँ इन्ट्री पास गर्ने, यहीँबाट प्रिन्ट गर्ने प्रिन्टबाट आयो। अनि त्यो प्रिन्ट र अघि मैले देखाएको बिलहरू जुन छ नि, त्यस्तै बिल हेरेर गर्नुभएको, त्यसलाई स्टिच गरेर एउटा फाइलमा राख्नुहुन्छ। त्यो फाइलको नाम चाहिँ के हो त? सेल्स भाउचर हो कि। भनेपछि तपाईँले के गर्नुहुन्छ? सेल्स भाउचर उठाउनुहुन्छ। अनि सेल्स भाउचरमा यो 1 2 3 4 5 6 7वटा इन्ट्री छन् कि छैन नि हेर्नुहुन्छ। त्यहाँ 6वटा यहाँ 7वटा छ भने दिमाग लगाइहाल्नुहुन्छ। आज के लाउनुहुन्छ? एउटा डबल इन्ट्री गरेँ, कुन गरेँ, यहाँ रकम हेर्ने, जस्तै यो डबल इन्ट्री भएको कि हेर्नुहोस्, कतै यो डबल इन्ट्री भएको कि। अब यसलाई हेर्नुहुन्छ, उता त पार्टीको नाम त अलग अलग छ, यो त फेरि हेर्नुहोस् त पार्टीको नाम के छ? सेम सेम छ, कतै यो एउटा डबल इन्ट्री भएको कि। अब यसरी तपाईँले के गर्नुहुन्छ? घर जाने बेलामा चेक गर्नुहुन्छ कि डेली कि सबै इन्ट्री गरेपछि घर जाने बेलामा एकपल्ट चेक गर्ने। सेल्स ओके भयो भनेपछि अब के गर्ने? अब पर्चेस भाउचर हेर्ने। ल हेर्नुहोस्, तपाईँले भाउचर राम्रोसँग भाउचर मेन्टेन नगरेर तपाईँले सबैलाई यहाँ जर्नल भाउचरमा गराएर यो काम गर्न सक्नुहुन्न थियो कि। भेरिफिकेसनको लागि भाउचरको रोल यही रहेछ। के रहेछ भन्नुहोस् त? भाउचरको रोलै के को लागि हेल्प गर्ने रहेछ यसले? भेरिफिकेसन। इन्ट्रिजहरू घर जाने बेलामा भेरिफाई गर्न सजिलो बनायो, खोज्न सजिलो बनायो। न त तपाईँले सबै इन्ट्री जर्नल भाउचरमा गरिदिनु केही फरक पर्दैन नि, इन्ट्री इन्ट्री हो, ब्यालेन्स सिट बन्छ, लेजर बन्छ, ट्रायल ब्यालेन्स बन्छ, टेन्सन छैन। सबै भाउचर कहाँ गरिदिनुहोस्? जर्नलमा। सेल्स पनि त्यही गर्नुहोस्, रिसिप्ट, पेमेन्ट, पर्चेस सबै जर्नलमा गर्नुहोस्। तपाईँको अकाउन्टिङ भयो, नो प्रब्लम, तर यस्तो भेरिफाई गर्न सजिलो होस् भनेर मात्रै हामीले सेल्स जति सेल्स भाउचर त्यो नियम राखेको कि। भाउचर सेग्रिगेट गर्ने एउटा नियम हो कि। अब तपाईँ कहीँ काम गर्न जाँदा मैले भनेको नियम विरुद्धमा अर्कै नियम हुन पनि सक्छ, अब त्यसलाई गलत नभन्नुहोस्, मैले भनेकोलाई पनि गलत नभन्नुहोस्। भनेको कुनै ठाउँमा के नियम हुन्छ, कुनै ठाउँमा के नियम हुन्छ, तपाईँ जहाँ जानुहुन्छ नि त्यहाँ जुन नियम छ त्यही अनुसार काम गर्नुहोस्, सिम्पल। मान्यता के हो भने भाउचर सेग्रिगेट गरेर काम गर्दा के हुन्छ, पछि भेरिफिकेसन गर्न सजिलो हुन्छ। यो त त्यो हो खासमा। अब यसरी नै थुप्रो सबै भाउचरहरू तपाईँले हेर्न पाउनुभयो। हेर्नुहोस् त, घर जाने बेलामा लेजर पनि हेर्न पाउनुभयो। अब यहाँ हेर्नुहोस्, रिपोर्टमा ब्यालेन्स सिट पनि आफै बनेको छ है। यहाँनिर हेर्नुहोस् त, बनेको छ कि छैन? बनेको छ कि छैन भन्नुहोस् त? छ। तर यो आफै बनेको ब्यालेन्स सिटलाई हामीले विश्वास गर्दैनौँ। किन गर्दैनौँ म भन्छु। पिएल पनि बनेको छ, यही प्रफिट आउँछ। यहाँ जुन नेट प्रफिट आएको छ तपाईँको एक्सेलमा पनि आउने त त्यही हो, तर यसले बनाएकोलाई हामी के गर्दैनौँ? विश्वास गर्दैनौँ। रेसियो एनालाइसिस पनि भएको छ, हेर्न भयो कि कहिलेकाहीँ एनालाइसिस गर्नलाई हेर्न भयो, तर हामीले एक्सेलमा आफै छुट्टै बनाउने हो ब्यालेन्स सिट पिएलहरू। डिस्प्ले मोड रिपोर्टमा गएर तपाईँले ट्रायल ब्यालेन्स पनि हेर्न सक्नुहुन्छ र के पनि हेर्न सक्नुहुन्छ?
अकाउन्टभित्र गएर लेजर पनि हेर्न सक्नुहुन्छ। आजलाई मैले अब यसो गरेँ, ट्रायल ब्यालेन्स हेर्ने कसरी त्यो याद गरौँ न। कहाँ जाने भन्नुहोस् त? डी अनि ट्रायल ब्यालेन्स भनेको डी डी सक्यो, यो ट्रायल ब्यालेन्स आयो। अब गरिन्छ के हेर्नुहोस् है, क्यापिटल अकाउन्ट भनेको लेजर हो कि ग्रुप हो तपाईँलाई थाहा छ नि? भन्नुहोस् त, लेजर हो कि ग्रुप हो? यो त ग्रुप हो। इन्टर हान्दा त भित्र जान्छु म, के गर्ने भने सिफ्ट इन्टर गर्ने। सिफ्ट इन्टर गरेपछि खुल्यो यो, हेर्नुहोस् त, रिजर्भ एन्ड सरप्लस भनेर खुल्यो। फेरि सिफ्ट इन्टर हान्ने, फेरि सिफ्ट, जहाँ पनि के गर्ने, इन्टर होइन, के गर्ने, सिफ्ट इन्टर। ड्युटिज एन्ड ट्याक्सेसमा के गर्ने, सिफ्ट इन्टर गर्ने, किन यो त ग्रुप हो नि। त्यहाँभित्र हेर्नुहोस् त, टिडिएस भ्याट एन्ड सेल्सहरू छ। सन्ड्री क्रेडिटर भनेको लेजर हो कि ग्रुप हो? ग्रुप हो नि।
ग्रुप।
ग्रुप भएपछि सिफ्ट इन्टर हान्नु पऱ्यो। बालाजु अटो वर्क, रोजमेरी होम, के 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 आयो है। फिक्स एसेट भनेको पनि ग्रुप हो, करेन्ट एसेट भनेको पनि ग्रुप हो।
ग्रुप।
अनि यहाँ डेटर भनेको पनि के हो?
ग्रुप।
क्यास इन ह्यान्ड पनि ग्रुप। ग्रुप जतिमा के गर्नुपर्ने रहेछ भन्नुहोस् त?
सिफ्ट
सिफ्ट इन्टर गर्नुपर्ने रहेछ। यसरी डाइरेक्ट इन्कममा पनि सिफ्ट इन्टर, यहाँ पनि सिफ्ट इन्टर, सिफ्ट इन्टर, यसरी नै यहाँ पनि सिफ्ट इन्टर एन्ड सो। यसरी एउटा के बन्यो होला भन्नुहोस् त?
Trial balance.
यसरी एउटा तपाईँको यहाँ हामीसँग के बनेको छ है, ट्रायल ब्यालेन्स बनेको छ। यही ट्रायल ब्यालेन्सबाट ब्यालेन्स सिट बनाउने, केही गाह्रो छैन है। तर यति मात्र होइन, म तपाईँलाई एनालाइसिसको लागि अर्को एउटा ट्रायल ब्यालेन्स देखाउँछु। हेर्नुहोस् है, अब यसलाई तपाईँले के गर्ने हो भने यो एक्सपोर्टमा सिफ्ट इन्टर गर्न बिर्सिनु भएन, तपाईँले कोसिस गर्नु होला कि लास्टमा फेरि, अहिले चिन्ता नगर्नु। अहिले यसरी आयो भनेर देखाउनु मात्र खोजेको हो कि तपाईँलाई मैले प्र्याक्टिसमा लगेको छैन है। एक्सपोर्टमा क्लिक गरेर करेन्टमै त क्लिक गर्ने होला, गरेँ। अनि मैले यहाँ के गरेँ, एक्सपोर्ट गर्नुभन्दा माथि हेर्नु, अरू कुरा नहेर्नुहोस्, फाइल फर्मेट हेर्नुहोस् के छ। एक्सेल चाहिएको हो कि यही एक्सेल हो कि होइन? हो, एक्सेलमै जानेवाला छ नि, सक्यो। भनेपछि यहाँ के गरिदिनु, एक्सपोर्टमा क्लिक गरिदिनु। एउटा कुरा मैले भन्न बिर्सेँ, अर्को दिन भनौँ ल, तर यो एक्सपोर्टमा गयो, हेर्नुहोस् त ट्यालीमा गयो कि गएन? सरी, केमा गयो?
एक्सेलमा।
एक्सेलमा गयो। तर यहाँ एउटा कुरा मैले भन्न अघि बिर्सेको, एक्सपोर्ट गर्दा यो कहाँ गएर बस्छ त भन्दा यहाँ भनेको छ
सी प्रोग्रामको फाइलको
सी ड्राइभको प्रोग्राम फाइलको ट्याली गएर बस्छ कि सी ड्राइभको त्यहाँभित्र त्यहाँ है त।
प्राइममा
त्यसरी त्यति पर गएर बस्यो, खोज्न पऱ्यो भने त्यहाँ गएर खोज्न पऱ्यो कि तपाईँले सी अनि प्रोग्राम फाइल अनि त्यहाँभित्र ट्याली प्राइममा। जस्तो अघिको हेर्नुहोस् त, यो चिज कहाँ छ? त्यहाँ छ। अब तपाईँलाई त्यहाँभित्र जानु झ्याउ लाग्यो भने फाइलबाट के गरिदिनुहोस्, सेभ एज गरेर कतै जहाँ मन लाग्छ त्यहाँ राख्नुहोस्, त्यो पनि गर्न पाउनु। नत्र होइन सेभ एज गर्न बिर्सिनु भयो भने के गर्नुहोस्, त्यत्रो सिफ्ट इन्टर गरेको तनाव भयो भन्नुहुन्छ भने ल माई कम्प्युटरमा जानुहोस् अनि कुन drive?
C
C drive,
program files, ट्याली
program files, यहाँभित्र ट्याली प्राइम। यहाँ हेर्नुहोस् त ट्रायल ब्यालेन्स भनेर छ है त। अहिले म अर्को ट्रायल ब्यालेन्स दिन्छु। भनेको सिम्पल ट्रायल ब्यालेन्स हामीले बनाउने होइन, के गर्ने हो, सिम्पल छ। तपाईँको जर्नल इन्ट्री हानेपछि, जर्नल इन्ट्री हामीले त्यहाँ पास गरेपछि लेजर आफै बन्छ, ट्रायल ब्यालेन्स आफै बन्छ, जुन किताब जस्तै है त। तर त्यो लेजर एनालाइसिस गर्न, ट्रायल ब्यालेन्स एनालाइसिस गर्न चाहिँ म सिकाउँछु, तर अहिले यति हो कि यो ब्यालेन्स सिट बनाउने तरिका भनेको प्र्याक्टिस हो एउटा। तपाईँले जसरी कपीमा ट्रायल ब्यालेन्सबाट के बनाउनु भयो, ब्यालेन्स सिट पिएल बनाउनु भयो, यहाँ पनि सेम हो कि आत्तिनै पर्दैन। सिम्पल हेर्ने, के हेर्ने, ट्रायल ब्यालेन्स हेर्ने, त्यो कहाँ जान्छ त्यही गर्ने एउटा तरिका हेरौँ त। आउनुहोस्, म तपाईँलाई अब एउटा सिकाउँछु अलिकति र असाइनमेन्टै दिन्छु यो त म बिल्कुल। ल हेर्नुहोस् है, यहाँ होइन, म यसो गरेँ ल, यहीँबाट गरौँ, त्यहीँबाट। ल हेर्नुहोस् है, यो ट्रायल ब्यालेन्सबाट हामीले के बनाउनु खोज्दैछौँ, ब्यालेन्स सिटहरू बनाउनु खोज्दैछौँ। म ग्रुपमा यसो तपाईँलाई यो पठाइदिन्छु पहिला त। हाम्रो कुन हो? 25 हो, कुनै एउटा ट्रायल ब्यालेन्स हेर्नुहोस् है, पहेँलो लाएँ मैले सुरुमै है। तपाईँलाई पठाएकोमा ब्यालेन्स सिट स्यालेन्स सिट सबै बनेको रहेछ। यसलाई के गरिदिनुहोस्, अहिले आधी कुराहरू त्यहीँ रहेछ, यसलाई के गरिदिउँ, तपाईँले यो सबैलाई हटाउने कि नहटाउने भन्दा यसो गर्ने, यो अमाउन्टहरू छ नि, यो अमाउन्टहरू चाहिँ के गरिदिनुहोस्, यो अमाउन्टहरू चाहिँ
कपी गरेँ एउटा ठाउँ पेस्ट गरिदिने
हटाइदिउँ होइन। यो फर्मेट राख्नु के अरू हटाइदिनु, यति फर्मेट राख्नु ब्यालेन्स सिट र के को ब्यालेन्स सिट र पिएलको यति फर्मेट चाहिँ राख्ने, यति मात्र है। अनि यो चाहिँ सेड्युल चाहिँ के गरिदिने, हटाइदिने, पुरै डिलिटै गरिदिने है सेड्युल चाहिँ, बुझ्नुभयो नि। सेड्युल चाहिँ तपाईँले पुरै बिल्कुल के गर्नुहुन्छ, डिलिट गर्नुहुन्छ। यो एउटा नोट मलाई चाहिन्छ, त्यो नोट चाहिँ मैले यता कतै राखेँ है, एउटा यो नोट हो, यसलाई मैले यहाँ कतै राखेँ, यो एकदम इम्पोर्टेन्ट। तपाईँलाई खासमा यो ब्यालेन्स सिट पिएलको अलिक इम्पोर्टेन्ट थाहा छ, यही मेन यो म चर्चा गर्छु। यो सेड्युल चाहिँ तपाईँले के गर्ने हो यसलाई भन्नुहोस् त, हटाउने हो है। ल हेर्नुहोस्, एउटा आइडिया दिन्छु पहिले। ल सेल्समा हेर्नुहोस् है, एकदम हेर्नुहोस् है इम्पोर्टेन्ट तरिकाले। ल अनि तपाईँले गर्ने नै यही हो। अब हेर्नुहोस्, सिम्पल ट्रायल ब्यालेन्समा जाने हो, ट्यालीले फालेको ट्रायल हो, ट्यालीले फालेको ट्रायल हो नि त यो। ट्यालीले मजाले हरेक सफ्टवेयरले पहिला एसेट फाल्ला, अनि लाइबिलिटी फाल्ला, अनि इन्कम, अनि एक्सपेन्स एउटा अर्डरमा फाल्छ। कहिले एसेट कहिले लाइबिलिटी गर्दैन। जस्तै यसले के फाल्दो रहेछ पहिला हेर्नुहोस् त, यात्रा कहाँबाट सुरु गर्ने रहेछ ट्यालीले, लाइबिलिटीबाट। लाइबिलिटीमा पनि क्यापिटल फाल्यो, करेन्ट लाइबिलिटी फाल्यो, सन्ड्री क्रेडिटर फाल्यो, यसपछि के फाल्यो हेरौँ त। अब फिक्स एसेटतिर गयो, लाइबिलिटी फालेर सकेपछि एसेटतिर गयो, एसेट पछि फेरि हेर्नुहोस् त फिक्स एसेट र करेन्ट एसेट त हुन्छ त्यहाँ। त्यसपछि एसेट पनि फालेर सक्यो, डेटर सेटर सबै फाल्यो, डेटर सकेपछि क्यास स्यास ब्याङ्क पनि फाल्यो, अदर रिसिभेबल पनि फाल्यो। अब के फाल्न सुरु गर्यो, इन्कम। इन्कममा यहाँ के मात्रै छ, एउटा सेल्स छ, डाइरेक्ट एक्सपेन्सेसमा एउटा के रहेछ, पर्चेज। ठिक छ, पर्चेजको तपाईँले जर्नल गरेको हुनुहुन्न, तर प्रत्येक तरिका त्यही त हो नि, purchase debit, VAT debit, TDS credit, ऊ त्यही त हो नि, त्यही टेन्सन भएन। इन्ट्री पर्चेज भाउचरमा गर्ने त्यति फरक हो, सिक्न बाँकी भए पनि यो भयो। पर्चेज डेबिट कतिले भएको छ, 8 लाखले हो, यहाँसम्म छ। अनि इन्डाइरेक्ट एक्सपेन्सेसहरू पनि छ। अब हेर्नुहोस् यहाँ इम्पोर्टेन्ट कुरा, मोस्ट इम्पोर्टेन्ट कुरा, म पहिला केबाट यात्रा गरौँ, सेल्सबाट है। यो सेल्स कहाँ जान्छ, ब्यालेन्स सिट कि पिएलमा?
पिएल।
पिएलमा। म गएँ पिएलमा। अब हेर्नुहोस् यो सेल्समा यदि थरी थरीका सेल्स थिए भने तपाईँले त्यसको बाइफर्केसन सेड्युलमा देखाउनु, यदि एउटा मात्र छ भने त्यहीँ देखाए हुन्छ। भनेपछि के गर्ने भने यही सेल्स तपाईँको कहाँ जाने हो भन्नुहोस् त, पिएलमा जाने हो नि त। भनेपछि यहाँ पिएलबाट पिएलमा जाने हो नि त। इक्वल टु गर्नु हुन्छ, सिम्पल इक्वल टु गर्नु, कहाँ आउनु, ट्रायलमा आउनु, अनि ऊ त्यो सेल्सलाई क्रेडिट गर्नु, ऊ त्यो क्लिक गर्नु, डेबिट ब्यालेन्स, यो के हो, क्रेडिट ब्यालेन्स।
ब्यालेन्सको सेल्स।
सेल्सलाई के गरेँ मैले, क्लिक गरेँ, अनि के गर्ने, इन्टर हान्ने सक्यो। के गरेँ भन्नुहोस् त, इक्वल टु गर्ने, ट्रायलमा जाने, सेल्समा क्लिक गर्ने, इन्टर।
इक्वल टु गर्ने, ट्रायल ब्यालेन्समा जाने, सेल्समा जाने, इन्टर गर्ने।
यो लास्टै मजा लाग्ने छ कि गेम खेले जस्तै छ।
हुन्छ।
अब कस्ट अफ सेल्स सिओजिएस है, सर्भिस हो भने कस्ट अफ सेल्स भन्छ, ऊ हो भने सिओजिएस भन्छ। यो अलि टेक्निकल छ, एकैछिन म यसलाई होल्ड गर्छु। यसलाई अहिले मैले के गरेँ, होल्ड गरेँ, यतातिर म गइनँ। अब नेक्स्ट ग्रस प्रफिट आउँछ त्यसपछि होइन। ल ठिक छ, यो भनिदिन्छु म, यो भनेर जान्छु नि त, एकैछिन मेरो बताउँछु, तपाईँलाई असाइनमेन्ट दिन्छु कि भएन भने म हेल्प गर्न सधैँ छु। ब्यालेन्स सिटको पुरै गर्ने तरिका त्यही हो, ब्यालेन्स सिटको फर्मेट यहाँ छ कि, अनि तपाईँले पुरै गर्ने हो कि यो सेड्युलसहित कि। तपाईँले के गर्नु भने त्यो जुन मैले फाइल पठाइसकेको छु नि एउटा, त्यो पठाएको फाइललाई के गर्नुहोस्, डाउनलोड गर्नु एकपटक हो। डाउनलोड गरेर हटाउनु त हटाउनु, अनि आफूले काम गर्नु, केही समस्या पऱ्यो भने त्यो डाउनलोडमा गएर हेर्न पाइयो नि त। ए यसरी गर्ने चाहिँ फर्मेट एन्सर यति छ भन्ने कुरो थाहा भयो नि त। अब नेक्स्ट ल हेर्नुहोस् है, अब पिएलमा सिओजिएसलाई चाहिँ सेड्युल नम्बर 1 मा देखाउनु पऱ्यो। किन किन भन्नुहोस् त, यसको त फर्मुला छ, सेड्युल भनेर लेख्ने, अनि यहाँ सेड्युल कति 1, सेड्युल 1 भनेको के हो, ए माथि के के नाम लेख्ने अहिले म गइनँ है, माथि हेडिङमा के लेख्ने, कम्पनीको नाम, त्यो त्यतातिर अहिले म गइनँ प्रेजेन्टेसनमा। सेड्युल 1 को नाम के होला भन्नुहोस् त, सिओजिएस।
सिओजिएस।
अब त्यहाँ तपाईँले सेड्युल 1 अनि के लेख्ने,
सिओजिएस।
सिओजिएस भनेर लेख्नु, सेड्युल 1 सिओजिएस। अब सिओजिएस त्यहाँ लेख्न झ्याउ लाग्यो भने तल लेख्नु COGS, Schedule 1 COGS, यहाँसम्म भयो।
Cost of sale. GS.
अब नेक्स्ट यता पार्टिकुलर्स लेखिन्छ अनि उता के लेखिन्छ? अमाउन्ट।
एमाउन्ट।
पार्टिकुलर्सलाई अलिकति ठुलो पनि बनाएँ। फर्मुला के होला भन्नुहोस् सिओजिएसको?
Operate
Opening stock add purchases
purchase
अनि
and
अब केही डाइरेक्ट एक्सपेन्स छन् भने एड डाइरेक्ट एक्सपेन्स पनि हुन्छ अझै, अहिले छैनन् भन्ने सोचमा लेस क्लोजिङ यति गरेपछि के आउँछ?
स्टक। COGS।
अब यहाँ हेर्नुहोस् रमाइलो कुरा, अझै डिटेलमा म यसैमा पनि आज गएको छैन, अलिअलि यति डिटेलमा हो, थोरै मात्र है। ल यहाँ हेर्नुहोस् है, म यसको डिटेलमा जान्ने नै छु, अहिले चाहिँ थोरै डिटेल है त। ट्यालीमै हेर्नुहोस् है, ट्यालीमै थोरै सानो डिटेल। तपाईँले ट्याक्कै बुझ्ने भाषामा है, ठ्याक्कै बुझ्ने भाषामा। ल मानौँ हामीले किन्ने हो 10 लाख, मैले किने कतिको भने पर्चेसको लेजर छ है त्यहाँ, यसलाई म डिलिट गर्छु, डिलिट भयो, पर्चेस सबै डिलिट भयो। म जेरो लेभलमा छु नि पर्चेसको। हेर्नुहोस् है, ओपनिङ स्टक अहिले छैन है, ओपनिङ स्टक सहित गर्दा तपाईँलाई अलिक गाह्रो हुन्छ, म त्यो ऱ्यापअपमा भनिदिन्छु। अहिले विदाउट ओपनिङ स्टकको म भन्दैछु है, अहिले थाहा पाउनु मात्रै हो है, आफ्नो नोट त्यहाँ कतै लेख्दा पनि भयो, अहिले गरेपछि नोट लेख्दा हुन्छ। जस्तै म पर्चेस भाउचरमा गएँ, पर्चेसको इन्ट्री म कहाँ गर्छु? पर्चेस भाउचरमा। सपोज एउटा बिल नम्बर आयो पार्टीबाट, सरी चेन्ज मोड गर्न बिर्सेछु, चेन्ज मोड एस भाउचर गरेँ। पर्चेस भाउचरमा एउटा समस्या हेर्नुहोस् के देखियो, सुरुमै क्रेडिट सोध्यो कि क्रेडिटमा के हुन्छ, जस्तै ल 1 लाखको किन्नुभयो भने purchase debit 1 lakh, VAT debit 13,000, to TDS 1,500, to party 1,11,500 हुन्छ नि त। हाम्रो इन्ट्री त के हुन्छ भन्नुहोस् त, त्यो सबै हुन्छ। मैले टु पार्टी कति गर्नु पऱ्यो, जस्तै मानौँ टु पार्टी, पार्टीको नाम ल मानौँ एबिसी प्राइभेट लिमिटेड हो है सपोज पार्टीको नाम। यो डेटर हो कि क्रेडिटर? क्रेडिटर। पार्टीलाई त मैले टिडिएस काटेर कति दिन पऱ्यो भन्नुहोस् त। पहिला यो चाहिँ रफमा जर्नल इन्ट्री लेख्नुपर्छ त, यो पर्चेस भाउचरमा 1,11,500 दिने हो नि त, 1,500 टिडिएस काटिन्छ नि त। 1,13,000मा 1,500 टिडिएस काटेर दिन्छु। बिल आफै आयो, यहाँ केही लेख्नै पर्दैन। किन आफै आयो भन्नुहोस् त, ऊ त्यहाँ माथि लेख्यौँ नि, ऊ त्यहाँ लेखेपछि यहाँ आफै आयो कि। अब डेबिट गर्ने पालो आयो। डेबिटमा के डेबिट गर्छु म यहाँ पर्चेस भाउचरमा? पर्चेस नै डेबिट गर्छु, तर पर्चेस कति हो? 1 लाख हो। अब फेरि अब जे पनि चलाउनु पाएँ। अब डेबिटमा के गर्छु? भ्याट अन पर्चेस डेबिट गर्छु, कति?
25, 13।
13,000। क्रेडिटमा टिडिएस पेबल क्रेडिट गर्छु 1,500। इन्ट्री त भयो, तर अलि लथालिङ्ग के भयो भने सुरुमा क्रेडिट आयो कि, सुरुमा यो डेबिट बनाउँछु भन्नै पाउनु भएन कि तपाईँले के नै गर्नु पऱ्यो, सुरुमा क्रेडिटबाट यात्रा सुरु गर्नु पऱ्यो।
Credit.
अनि फेरि डेबिटमा पर्चेस गरेपछि अब चाहिँ रिमोट हातमा आयो, यति दुःख हो पर्चेसमा, जर्नलमै यो दुःख हुन्न है त, त्यो तपाईँले चलाउनु होला पछि। अहिले के डिफ्रेन्स बुझ्नुहोस्, पर्चेस भाउचरमा के दुःख रहेछ, त्यही एउटा झन्झट सुरुमै के गर्नु छ? क्रेडिट।
Credit.
यसको मतलब मनले सबै कुरा गर्न सकेन भने रफमा गर्नु पर्यो। ल ल हेर्नुहोस्, हामीले कतिको सामान किन्यौँ भन्नुहोस् त? 1 लाख। तर 1 लाखको सामान त बिक्री त भएन होला। 1 लाखकै सामान 1 लाख मैले किनेँ, 1 लाख सबै त बेचेन होला नि त। ल मानौँ मैले 10वटा कुर्सी किनेको, म 10,000मा किनेर 15,000मा बेच्छु सपोज, इमेजिन गर्नुहोस् मैले 8वटा बेचेँ भनेपछि कतिवटा रह्यो भन्नुहोस् त? दुईवटा त क्लोजिङ स्टकमा रह्यो।
दुईटा।
यो दुईवटा त यो वर्षको खर्च कि अर्को वर्ष?
अर्को वर्ष।
अर्को वर्षको। अनि अर्को कुरा हामीले म्याचिङ प्रिन्सिपल थाहा छैन होला। जस्तै यहाँ हेरौँ त मेरो म्याचिङ प्रिन्सिपल, तपाईँले अलिकति बोर्डतिर हेर्नु त। सिम्पल म्याचिङ प्रिन्सिपलले के भन्छ भने, एउटा म्याचिङ प्रिन्सिपल भन्ने छ कि त्यसले के भन्छ भने, यो पिएल हो है। अहिले म अलिकति क्लोजिङ स्टकको बारेमा भन्दैछु तपाईँलाई। जस्तै सेल्स, अघि नै यो सिम्पल इक्जाम्पल पेन्सिल हो। तपाईँले तिनवटा पेन्सिल किन्नुभयो, कस्ट प्राइस 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँमा किन्नुभयो, सेलिङ प्राइस 15 15मा बेच्ने हो तपाईँले, एउटा बिकेन। यही के हो त? यही तपाईँको क्लोजिङ स्टक भन्नुभयो तपाईँले। अब सेल्सलाई हेर्नुहुन्छ भने कतिवटा पेन्सिल सेल्स भयो? तिनवटा। तिनवटा पेन्सिल एट the rate कति? सरी, दुईवटा पेन्सिल, दुईवटा पेन्सिल एट the rate 15 गरेर 30 रुपियाँको के भयो यहाँ?
दुईवटा
सेल्स भयो।
अब पर्चेजमा जाउँ। पर्चेजमा कतिवटा पेन्सिल पर्चेज भयो?
तिनवटा।
तिनवटा। तिनवटा पेन्सिल एट the rate कति? 10 गरेर 30मै पर्चेज गर्नुभयो, प्रोफिट त देखिएन। यसो इमेजिन गर्नुहोस्, मालिकले के सोच्छ? मालिक पनि दुखी छैन नि यहाँ। 30मा 30 रुपियाँको सामान किन्यो, 30 रुपियाँ मात्र उठ्यो भन्दैन कि मालिकले के सोच्छ? मेरो लगानी चाहिँ उठ्यो, लगानी 30 चाहिँ उठ्यो, अब एउटा यो बिक्न बाँकी छ, त्यो बिकेपछि 15 आउँछ, भइहाल्यो सबै। अब मेरो के हो त? अब आउने 15 नै मेरो नाफा त हुने भने मालिक पनि ढुक्क भएर बसिरहेको छ। हेर्नुहोस् है, घाटै छैन यहाँसम्म मालिकलाई पनि। मालिकले त्यसरी सोच्छ। अब हामीले चाहिँ कसरी सोच्छौँ? मालिकले फेरि प्रोफिट भयो सोच्दैन नि फेरि। मालिकले के सोचिरहेछ? मालिकले मेरो लगानी उठ्यो, अबको सेल्स जति मेरो के हो त? नाफा हो भनेर मालिकले यसरी सोचिरहेछ। अब नेक्स्ट हामीले के गर्नु पर्यो भने अहिले तपाईँले ग्रस प्रफिट निकाल्ने होइन, तपाईँको खर्च र उसको म्याचै भएन। ल हेरौँ, तपाईँले आम्दानी कतिवटा पेन्सिलको देखाउनु भयो?
तिन।
तिनवटा। खर्च कतिवटाको मात्रै देखाउनु भयो?
दुईटा।
म्याच भएन भन्छ। म्याचिङ प्रिन्सिपलले के भन्छ भने म्याच गर्नुहोस्, प्रिन्सिपल र इन्कमलाई सरी, इन्कम र एक्सपेन्सलाई म्याच गर्नुहोस्। कि त यसलाई 3 बनाउनुहोस् कि त यसलाई 2 बनाउनुहोस्। अब यो 2लाई 3 बनाउने त भगवान्को हातको कुरा हो होइन, हाम्रो हातको त छँदै छैन। अब यो 3लाई 2 बनाउनुलाई त्यहाँ जहाँबाट किन्यो त्यहाँ गएर ल मेरो हिसाब मिलाउनु फिर्ता लानुहोस् भन्नुला मैले, उसको पनि हिसाब नमिल्ला फेरि, यो त हिसाब मिलाउनु चक्करमै वर्ष बित्छ। त्यही भएर के गर्ने सिम्पल भने जस्ट यो म्याच भएन नि त, एकै दिनलाई मात्र, यो भोलिपल्टै रिभर्स हुन्छ यो एन्ट्री, मात्र एक दिन असार मसान्तमा के गरिन्छ? माइनस क्लोजिङ स्टक गरिन्छ। कतिवटा पेन्सिलले?
एक।
एउटा पेन्सिलले एट the rate कति?
एउटा।
10 रुपियाँ। 20 रुपियाँले यो के भयो? माइनस भयो।
5।
20 रुपियाँले माइनस भएपछि मेरो नेट पर्चेज कति देखियो?
10।
10, सरी यहाँ 10 हो,
होइन, त्यहाँ 10 हुन्छ।
10।
नेट पर्चेज कति देखियो?
20।
20।
सिम्पल। अब 30बाट 20 घटेपछि के आयो मेरो ग्रस प्रफिट?
10।
Gross profit.
10 आयो। खासमा यो थियौँ। अनि यही नै सिओजिएस हो, यही नै हाम्रो के हो? कस्ट अफ गुड्स सोल्ड हो होइन त?
सिओजिएस।
यही सिओजिएस त हो नेट पर्चेज हो। किन होइन भन्दा ओपनिङ अहिले छैन, मैले इग्नोर गरेँ। ओपनिङ भएको भए opening plus purchase minus closing गरेर आएको फिगर यही त सिओजिएस हो। पर्चेसको लेजरमा पनि यही हुन्छ र यही के हो थाहा छ? पर्चेसको लेजरको सिडी ब्यालेन्स पनि यही हो। पर्चेस भन्ने जुन लेजर छ नि ट्याली, त्यसको सिडी ब्यालेन्स हुन्छ नि, त्यो नै यही हो। अब हाम्रो जुन छ, हाम्रोमा सेल्स माइनस सिओजिएस जुन छ नि, सिओजिएसमा यो फिगर तपाईँले राख्नुपर्छ। त्यो पर्चेज होइन, यो 30 रुपियाँ राख्ने होइन, कुन राख्ने हो? यो 20 राख्नु पर्यो। अब इन्ट्री के हुन्छ तपाईँलाई थाहा छ? अब थाहा पाउनु होला। अब यो क्लोजिङ स्टक यता राख्दा राम्रो भएन भनेर उता प्लसमा राखेको छ। क्लोजिङ स्टक इन्कम भएर यता गएको होइन, के भएर गएको रहेछ हेर्नुहोस्। यो इन्कम यो एक्सपेन्स हो नि, यो इन्कम यो एक्सपेन्स हो नि। क्लोजिङ स्टक किन क्रेडिटमा राखेको? खर्च घटाएको कि? यो मेरो खर्च हो कि होइन? खर्च, यो भनेको खर्च घटाएको हो। खर्च भनेको डेबिट हो भने खर्च घटाउनु भनेको के हो त? क्रेडिट। त्यही भएर तपाईँले के नगर्नुहोस् भने क्लोजिङ स्टक इन्कममा यता क्रेडिट साइडमा चाहिँ यो इन्कम भन्ने होइन, खर्च घटाएको, खर्च घटाएको यता माइनस राम्रो देखिएन भने उता प्रेजेन्टेसनमा मात्र उता प्लस गरेको। एकैछिन यो भयो क्लोजिङ स्टकको कहानी। अब यति कहानी पछि अब हाम्रो म तपाईँलाई यही कुरा लेजरमा देखाउँछु, हेर्नुहोस् है हुन्छ कि यसको लेजरको इम्प्याक्ट। यो थ्योरिटिकल भयो, अलिकति बोर्डवाला भयो यो। अब तपाईँ यता प्र्याक्टिकलमा हेर्नुहोस् त एकपल्ट, हेर्नुहोस् है। ल अबको इक्जाम्पलमा कतिको पर्चेस गऱ्यौँ भन्नुहोस् त? 1 लाखको। अघि जस्तै मानिलिउँ यो 10वटा सामान हो। 10वटा मध्ये मानिलिउँ हामीले कतिवटा बेच्यौँ? 8वटा बेच्यौँ। 8वटा भनेको कति? 80,000को सामान 1,20,000, 30,000, 50,000 कतिमा बेच्यौँ, तर अझै 20,000को सामान बेच्न बाँकी छ मानिलिउँ।
बाँकी छ।
भनेपछि त्यो क्लोजिङ स्टक हो कि होइन?
हो।
अब क्लोजिङ स्टकको इन्ट्री गरौँ। क्लोजिङ स्टकको पनि जर्नल इन्ट्री हुन्छ, क्लोजिङ स्टकको पनि जर्नल इन्ट्री जर्नलमा हुन्छ, ओपनिङको पनि इन्ट्री हुन्छ या नहुन पनि सक्छ। दुईवटा टेक्निक छन्, त्यो म लास्टमा बताउँला है त। त्यति डिटेलमा जान नपरे पनि थोरै म बताउँछु। म गएँ जर्नलमा क्लोजिङ स्टकको इन्ट्री गर्न। के गर्छु मैले भने कन्ट्रोल सी, यो मेरो के हो?
Closing stock.
Closing stock debit under के? स्टक इन ह्यान्डमा राख्ने हो।
Stock in hand.
स्टक इन ह्यान्डमा राखौँ। ल स्टक इन ह्यान्ड मरिगए आउँदैन कि ट्यालीमा। स्टक इन ह्यान्डमा राख्नुपर्ने त हो, तर राख्दा आउँदै
देखाउँदैन सर, किन?
आउँदैन सर यो?
इन्ट्री नै गर्न दिँदैन।
किन सर?
यसको एउटा लजिक छ, म त्यही ओपनिङ स्टकतिर बताउँला। त्यही भएर यो आउँदै आउन मरिगयो भने चाहिँ तपाईँले आफैले बुझेर के गर्नु पऱ्यो पछि केहीमा आउनु क्लोजिङ स्टकै बनाए अर्को नामले करेन्ट एसेटमा राखिदिने कि करेन्ट यहाँ राख्यो भने चाहिँ आउँछ।
जर्नलमा नहाल्ने केमा पनि हाल्दा पनि देखाउँदैन। करेन्ट एसेटमा हाल्यो भने अनि देखाउँछ। तर त्यो स्टक इन ह्यान्डै हुनुपर्छ होइन सर, त्यो क्लोजिङ स्टक।
स्टक होइन, स्टक इन ह्यान्डको म कहानी पछि भन्छु, अहिले बुझिदिनँ। त्यही भएर कति स्टक थियो भन्नुहोस् त? 20,000।
20 लाख
डेबिट भयो, यो डेबिट भएपछि जान्छ कहाँ? ब्यालेन्स सिटमा।
ब्यालेन्स
ब्यालेन्स सिटमा जान्छ। भनेको बिक्न बाँकी सामान क्लोजिङ स्टक हो, स्टक मेरो सम्पत्ति हो। यो सम्पत्ति कहाँ जान्छ? यो 20,000 जान्छ ब्यालेन्स सिटमा, यो एसेट हो। त्यही भएर अन्डर केमा राखेँ? Current asset. Credit के गर्ने हो? अघि नै म तपाईँलाई थाहा पाइहाल्नु, के क्रेडिट गर्ने भन्नुहोस् त? खर्च, क्लोजिङ स्टक भनेको खर्च घटाएको हो कि, सिम्पल। स्टक बढ्यो, सँगसँगै के भयो त क्रेडिटमा? डेबिटमा स्टक बढ्यो हो, स्टक रह्यो, स्टक रह्यो, सँगसँगै खर्च घट्यो। किन? यो वर्ष बिक्न सकेन, त्यही भएर स्टक बढ्यो, बिक्न नसकेर मेरो क्लोजिङ स्टक बढ्यो, सँगसँगै यो वर्षको खर्चबाट यसलाई आउट हान्नु पऱ्यो, हो कि होइन? त्यही तपाईँले अघि देखाएन र म्याचिङ प्रिन्सिपल सम्झिनुहोस् कि क्लोजिङ स्टकले के गर्नुपर्छ? क्लोजिङ स्टक बराबर भ्यालु खर्चबाट पनि आउट हान्नुपर्छ। किन? सो that यो वर्षको खर्चबाट आउट भएर यो अर्को वर्षमा जाओस्। किन? यो दुईटा सामान त अर्को वर्ष बिक्नेवाला छ नि त, त्यसको अर्को वर्ष हो नि त यो खर्च त। भनेपछि अहिले मैले के गर्छु भने अहिले पर्चेजबाट हटाउँछु क्लोजिङ स्टकको नाममा र अर्को वर्ष पर्चेजमा होइन, म ओपनिङ स्टकमा तानेर पर्चेजसँग गाभ्छु कि ओपनिङ प्लस पर्चेज भएको छ, त्यही पर्चेजसँग गाभ्यो कि गाभ्दैन ओपनिङ स्टकको नाममा, सिम्पल। भनेपछि यो वर्षको खर्च होइन र अर्को वर्ष हो, त्यही भएर एउटा यो ब्रिज हो कि क्लोजिङ स्टक हुँदै यसलाई कहाँ लाने, ओपनिङ स्टक हुँदै सिओजिएसमा लाने टेक्निक हो, सिम्पल। र त्यसो मैले क्रेडिटमा के गर्छु अब यसमा? पर्चेज। यही हो हाम्रो के को इन्ट्री, क्लोजिङ स्टकको इन्ट्री हुन्छ यस्तो साथी। अब हेर्नुहोस् लेजर हेर्नुहोस् है, कसरी लेजर हेर्ने तपाईँलाई सिकाएको छु छैन, मैले छोडेँ त्यो देखाइनँ। सिम्पल, मैले यहाँ गरेँ पर्चेजको लेजर। अब हेर्नुहोस् पर्चेजको लेजर यस्तो देखिन्छ। यो वर्षभरि गरेको के हो?
पर्चेस।
पर्चेज। वर्षभरि गरेको पर्चेज यो क्लोजिङ स्टक हो। भनेपछि मैले वर्षभरि कति पर्चेज गरेँ? 1 लाख।
हजुर, 1 लाख।
अनि त्यो मध्ये कति रह्यो?
20,000।
20,000।
20,000। भनेपछि नेटमा कति क्लोजिङ ब्यालेन्स कति छ पर्चेजको?
80,000।
80,000। अब यही 80,000 जान्छ कहाँ? ट्रायल ब्यालेन्समा।
ट्रायल
ए।
भनेपछि भनेको हो मैले भन्न खोजेको कुरा, यो ट्रायल ब्यालेन्समा भएको यो पर्चेज भनेको ऊ यही हो कि होइन? यही हो, यो हो नि। तर हाम्रो फर्म्याटमा ऊ यहाँ कुन राख्ने होला भन्नुहोस्? यहाँ कुन राख्ने
1 लाखै राख्नु ए होइन।
हो? यहाँ लेजर हेरेर भन्नुहोस् है। हाम्रो फर्म्याटमा ऊ यो फर्म्याटको कुरा गर्ने हो भने ओपनिङ स्टकमा कति राख्ने? 0।
10,000।
पर्चेजमा कति राख्ने? 1 लाख राख्ने हो।
ए अँ।
क्लोजिङ स्टकमा कति राख्ने?
10,000।
20,000।
र तपाईँको यहाँ कति राख्ने?
सिओजिएस 80,000।
यो प्लस यो माइनस यो 80,000 राख्ने हो।
यो
र घुमिफिरी के बुझ्यो? घुमिफिरी के बुझ्यो भने यो सिडी, यो क्लोजिङ ब्यालेन्स भनेको सिडी हो कि होइन? यो सिडी नै के रहेछ?
सिओजिएस।
पर्चेसको सिडी नै के रहेछ? पर्चेसको सिडी नै एक प्रकारको सिओजिएस हो। अब ओपनिङ स्टकलाई यहाँ ल्याएको छ भने त सिओजिएस देखियो, तर के छ भने ओपनिङ स्टकलाई छुट्टै ओपनिङ स्टक भनेर राख्छन् कतिपयले। अब हामीले यसरी पत्ता लगाउनु पऱ्यो हाम्रो पर्चेज भनेको के रहेछ? फर्मुला याद गर्नुहोस्, त्यहाँ देखाउने पर्चेजको फर्मुला सिडी प्लस के त क्लोजिङ स्टक, सिसी भनेर सम्झिनु है त। सिडी ट्रायल ब्यालेन्समा भएको CD plus closing stock गरेपछि बल्ल Actual purchase आउँछ।
closing stock.
यो मैले बुझाउनु खोजेँ। अब हेर्नुहोस् यहाँ हाम्रो फाइलमा के गर्छु मैले, हेर्नुहोस् है। ओपनिङ स्टक छ र हामीसँग छैन भन्नुहोस्। पर्चेज त यो नै हुन्न, पर्चेजको ट्विस्ट छ, पर्चेज एकदम ट्विस्टफुल छ। पर्चेजमा तपाईँले के गर्नुपर्छ ल भन्नुहोस् त। इन्सर्ट कमेन्टमा गरेँ, पर्चेज इक्वल टु के भन्नुहोस् त? पर्चेजको CD, purchase equal to purchase CD plus closing stock.
Closing stock.
यही बुझाउनु खोजेको त सिम्पल। यो चाहिँ बुझ्नु कसरी हुन्छ आज घर गएर लेख्नु। भनेपछि मैले के गर्नु पऱ्यो भने यहाँ इक्वल टु पर्चेज भनेको के रहेछ? ट्रायल ब्यालेन्समा जाने, यो पर्चेज पर्चेज होइन, यो त पर्चेजको सिडी हो। यहाँ त के घटिसकेको छ?
Closing
Closing stock.
पर्चेजबाट क्लोजिङ स्टक घटेको छ।
वर्षभरि पर्चेस गरेको मैले 10 लाख होला, 10 लाख यहाँ हेर्नु, क्लोजिङ स्टक कति त 2 लाख छ। वर्षभरि किनेको त मैले यो नै हो नि, मैले किनेको 10 लाख हो, 10 लाखको किनेको थिएँ, 10 लाख मध्ये 2 लाख चाहिँ क्लोजिङ स्टकमा गएको हुन्छ। भनेपछि यो प्लस के गर्नु पर्यो? क्लोजिङ स्टक गर्नु पर्यो। सिम्पल। स्टक दुई ठाउँमा, क्लोजिङ स्टक दुई ठाउँमा गएको मानिन्न। अब यो प्लस गरिदियो, यहाँ प्लस गरिदियो, फेरि यहाँ के गरिदियो? माइनस गरिदियो, त्यही 2 लाख, यही 2 लाख नै माइनस गरिदियो।
माइनस।
यहाँ हेर्नुहोस् त, केही क्लोजिङ स्टक दुई ठाउँमा गएकै छैन, त्यो भ्रम। स्टक त एउटै ब्यालेन्स सिटमा जान्छ, देखाउँदा देखावटी मात्र हो, यो क्लोजिङ स्टक छुट्टै देखाएको मात्र हो त्यो, याद गर्नुहोस् है। रियालिटीमा गएको छ दुई ठाउँमा छैन। यहाँ के गर्यौँ? यहाँ 2 लाख माइनस गऱ्यौँ, ऊ यहाँभित्र के छ? 2 लाख प्लस छैन र नेटमा केही गरेन र केही गरेन, प्रेजेन्टेसन मात्र हो।
दुई।
र हेर्नुहोस् त अब यहाँ opening plus purchase minus closing गर्दा 8 लाख आउँछ, जुन ट्रायल ब्यालेन्समा भएकै के हो त?
Closes.
ब्यालेन्स हो।
COGS.
भनेपछि ट्रायल ब्यालेन्समा जुन पर्चेज देखिन्छ त्यो नै आफैमा के हो? सिओजिएस हो। यदि ओपनिङमा आउँदा है त, ओपनिङ हुँदा त ओपनिङ जोडिदिनु भयो, सिम्पल।
COGS.
यो चाहिँ कहानी बुझ्नु जुन किताबमा हामीले बुझेका थिएनौँ है त। किताबमा यो हामीले के गर्यौँ? एडजस्टमेन्ट इन्ट्रीबाट हेर्दै गयौँ कि, त्यसले गर्दा यो सब बुझ्छ। अब के गर्ने थाहा छ? अब यही सिओजिएसलाई इक्वल टु गरेर के गर्ने? ऊ त्यहाँ सेड्युलमा जाने, ऊ यो 8 लाखलाई के गर्ने?
Equal गर्ने।
यता ल्याउने। अब ग्रस प्रोफिटको फर्मुला के होला ल भन्नुहोस् त? ग्रस प्रोफिटको formula
Equals sales minus COGS.
sales minus COGS आयो प्रोफिट आयो। अब अपरेटिङ एक्सपेन्स एउटा मात्र खर्च छ कि अनेकौँ छन्? अनेकौँ छन्। एउटा मात्र छन् कि धेरै छन् भन्नुहोस् त? धेरैवटा। त्यसो भए सेड्युल 2 बनाउनु। अनि के गर्ने त अब? यहाँ सेड्युलमा जाने, यहाँ सेड्युलमा जाने, अनि सेड्युल यहाँ 2 बनाउने, सिओजिएसलाई के बनाउने अब? अपरेटिङ एक्सपेन्सेस बनाउने, अनि यसलाई हटाइदिउँ, यही लेख्ने जे होस् लेख्नु न, यो बनाउनु पर्दैन, तपाईँले लेख्ने कि माथिको कपी नगर्नु म जस्तै, तपाईँले के गर्नुहोस् यो लेख्नुहोस्।
टाइप गर्नु।
अनि अब अपरेटिङ एक्सपेन्स जाऊँ, हेर्नुहोस् त, सेल्सको काम सक्यो, पर्चेसको काम सक्यो। अब यही इन्डाइरेक्ट एक्सपेन्सबाट मुनि सबै अपरेटिङ होइनन् र? हुन् नि, यी सबै त हुन् नि अपरेटिङ, विज्ञापन, अलावेन्स, अडिट फी, डेप्रिसिएसन, यो सबै त हुन् नि होइन? अब के गर्ने थाहा छ? यहाँ हेर्नुहोस् त, दुःख गर्नु छुट्टै, एकचोटि हेर्नु है, इक्वल टु गरेर तरिका हेर्नु ल, सर्टकट ट्रिक लाउनु।
डिप्रिसिएसन त छुट्टै हुन्छ।
इक्वल टु गरेर नाम पनि लेख्ने होइन, कपी पेस्ट गरे पनि हुन्छ, तर मैले के गर्छु, नामलाई नै के गर्छु यता ल्याउँछु इक्वल टु गरेर। पाएँ कि पाएन? पाएँ। अब यो नाम तान्दै जान्छु जबसम्म अन्तिमको नाम आउँदैन।
ए, त्यसो पनि मिल्छ।
अन्तिमको नाम कहाँ आयो? ट्राभलिङ एक्सपेन्सेसमा आयो।
ट्राभलिङ एक्सपेन्सेस।
यतिलाई फेरि फालिदिउँ। अब अमाउन्ट पनि के गर्छु इक्वल टु गरेर ट्रायलमा जान्छु, एउटालाई ल्याउँछु,
त्यहीँबाट ओके गर्छु।
अनि
एउटालाई ल्याएपछि डबल टिक हानेपछि सबै आयो कि आएन?
आउँछ।
आयो, सक्यो त्यो, एकैछिनमा आयो। टोटल एक्सपेन्स पनि आयो कि आएन यहाँ? टोटल ल भन्नुहोस् त, टोटल आयो कि आएन? अल्ट इक्वल टु हानेपछि टोटल आयो कि आएन? आयो, सक्यो। अब म के गर्छु, पिएलमा गएर, पिएल एकछिनमा बन्छ कि गाह्रो छैन, इक्वल टु सेड्युल टूमा गएर टोटललाई ल्याउँछु। यदि एउटा मात्र छ भने सिधै पिएलमा ल्याउने, धेरै छन् भने के गर्ने, सेड्युलमा क्यालकुलेसन गराएर सेड्युलको टोटल लिएर ल्याउने।
सेड्युल। सर, डिप्रिसिएसन अनि त्यो पिएलमा डिप्रिसिएसन लेस गर्ने कि छुट्टै अर्को?
ल अब भन्छु, अब हेर्नुहोस्, अब भन्छु, अब हेर्नुहोस् त, डेप्रिसिएसन यहाँ छुट्टै छ र इन्ट्रेस्ट इन्कम त यो क्वेसनमा छैन, यो केसमा इन्ट्रेस्ट एक्सपेन्स त छ कि? हेर्नुहोस् त, दुईवटा खर्चलाई छुट्टै देखाउनु पर्ने रहेछ, के केलाई?
डिप्रिसिएसन।
डेप्रिसिएसन र इन्ट्रेस्टलाई। अब हेर्नुहोस् त्यहाँ डेप्रिसिएसन र इन्ट्रेस्ट छ कि छैन? यो इन्डाइरेक्ट एक्सपेन्सेस सक्यो त भने डेप्रिसिएसन रहेछ, इन्ट्रेस्ट छ कि छैन?
इन्ट्रेस्ट छैन, इन्ट्रेस्ट छैन।
छैन। इन्ट्रेस्ट छ र छैन रहेछ।
छ।
ए, छ छ।
हेर्नुहोस् त, इन्ट्रेस्ट पनि छ, डेप्रिसिएसन पनि छ।
डिप्रिसिएसन पनि छ।
यसलाई चाहिँ त्यहाँ राख्न मिलेन, कहाँ राख्नु पर्यो? छुट्टै राख्नु पर्यो।
छुट्टै हाल्नु पऱ्यो।
किन डेप्रिसिएसनलाई किन छुट्टै राखेको भने यो अलिकति नन क्यास हो, छुट्टै राखिन्छ। इन्ट्रेस्ट भनेको त cash flow from financing activity हो नि त, अपरेटिङ होइन नि त। इन्ट्रेस्ट भनेको त लोन लिए भने मात्र हो नि त, लोन नलिएर मैले सबै क्यापिटल लगानी गरेँ भने त इन्ट्रेस्ट त हुँदैन नि त। त्यही भएर इन्ट्रेस्ट भनेको नन अपरेटिङमा पर्छ, ठिक त, ठिक छ। यो अदर जस्तो हो कि इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्स भनेको नन अपरेटिङ, त्यही भएर अरू सबै खर्च घटाएपछि अपरेटिङ प्रोफिट इबिआइटी आउँछ। Earning before interest and tax याद गर्नुहोस् कि इबिआइटी, यो इबिआइटीलाई चाहिँ अपरेटिङ प्रोफिट भनिने हो। इन्ट्रेस्टलाई छुट्टै गर्नुपर्ने हुन्छ। यो क्यास फ्लोमा अलिकति बुझाउँछु है, त्यही भएर अहिले मैले धेरै मिहिनेत गरिनँ यता। भनेपछि के गर्नु पऱ्यो भने डेप्रिसिएसनलाई इक्वल टु गरेर फेरि कहाँबाट ल्याउनु पऱ्यो?
Trial balance.
यसलाई यहाँबाट डेप्रिसिएसनलाई पनि ल्याउने, इन्ट्रेस्टलाई पनि कहाँबाट ल्याउने?
उतैपट्टि।
ट्रायलले। तर उता पनि गयो नि, अब हटाइदिने।
गर्ने घटाउनु
अब के गरिदिने? यो डेप्रिसिएसनलाई अब बल्ल हटाउने। अनि फेरि के गर्ने यहाँ पनि? केलाई? इन्ट्रेस्टलाई पनि अब हटाइदिँदा भयो नि। किन सुरुमा यो ध्यान दिएको भए के हुन्थ्यो थाहा थियो? डबल टिक गर्न पाउनुहुन्न थियो कि।
सर, त्यो त इन्टरनेट एक्सपेन्सेस हो।
ए, इन्ट्रेस्ट।
इन्ट्रेस्ट होइन नि, इन्टरनेट।
ए ल भयो, केही भएन। त्यो के रहेछ? इन्टरनेट रहेछ नि त है, इन्ट्रेस्ट रहेनछ है, त्यही भएर।
इन्ट्रेस्ट त्यही एउटा।
भनेपछि यो छैन, यो छैन, यो मात्र रहेछ नि त। त्यो एउटा हटाए भएन र?
भयो।
उताबाट हटाइयो नि होइन। अब हेर्नुहोस्, त्यो एउटाको लागि त्यो एउटा यो नहटाएर बिस्तारै गरायो भने तपाईँलाई झ्याउ हुन्थ्यो कि पहिला यतिको काम गर्ने होइन, पहिला चारवटाको काम गर्ने अनि डेप्रिसिएसनलाई ग्याप गरेर त्योभन्दा मुनिको फेरि काम गर्ने गर्नुभन्दा पहिला सबैलाई यहाँ ल्याउनुहोस्, पहिला सबैलाई ल्याउनुहोस्, अनि नचाहिनेलाई हटाइदिँदा स्मार्ट वर्क भयो नि त।
अनि
भयो।
डबललाई हटाउँदाखेरि डेप्रिसिएसनको छुट्टै घर रहेछ नि त फर्मेट अनुसार। सक्यो है। तपाईँले अब यो उता पनि मिलिसक्यो। अपरेटिङ प्रफिट कति आउँछ? यो माइनस यो, यति नै आउँछ। यसलाई कन्ट्रोल बी गरिदिनु। इन्ट्रेस्ट इन्कम पनि छैन, इन्ट्रेस्ट एक्सपेन्स पनि छैन, जेरो जेरो भयो। प्रफिट बिफोर स्टाफ बोनस कसरी आउँछ? यो प्लस यो माइनस यो गरेपछि आउँछ। अनि स्टाफ बोनस कति? म तपाईँलाई हिन्ट दिएँ है, स्टाफ बोनस 10% अनि ट्याक्स चाहिँ कति पर्सेन्ट? 25। यति हिन्ट दिएँ, कोसिस गर्नुहोस्। यही हो मैले सिकाउन यहाँ बसेको मेन। यहाँसम्म चाहिँ तपाईँले के गर्नुहोस् त, यसो ट्राई गर्नुहोस्। आज भएछ ठिकै छ, भएन के गरौँला? गरौँला, भोलि गरौँला फेरि। कि भोलि आएर गर्ने? आज थकिदिनुहुन्छ, भोलि गरौँ।
ट्राई चाहिँ हामी गर्छौँ, अनि त्यसपछि भोलि नै एकचोटि।
आज सकिन्छ?
त्यस्तो भयो।
हजुर।
त्यस्तै झपक्क भएको आफू।
हो, आज यहाँ अलिकति यो इन्भाइरोमेन्टली मिलाएको छैन।
आज त लास्टै बिजोग के
के भइरहेको।
होइन, तपाईँलाई मात्र होइन, यो जुमकै अहिले अलिक।